2080 फागुन 21 गते नेपाली काङ्ग्रेसको सत्ता ढलेर जब नेकपा एमालेको भुइँ चढ्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दोस्रो पटक सरकारमा सामेल भयो, त्यही बिन्दु नै रास्वपा र काङ्ग्रेसको सम्बन्धमा चिरा पर्नुको कारक बन्यो। त्यससँगै रास्वपा सभापति रवि लामिछानेले प्रधानमन्त्रीको पद थालीमा राख्दै नयाँ समीकरणको सरकार निर्माण गर्ने काङ्ग्रेसको प्रस्तावलाई सिधै अस्वीकार गरेपछि त झन राजनीतिकभन्दा व्यक्तिगत दुश्मनीको नै प्रादुर्भाव हुन पुग्यो। प्रधानमन्त्रीको अफरलाई लत्याएर प्रचण्ड पथमा हिँड्दै गृहमन्त्री बनेका रवि विरुद्ध पुरा काङ्ग्रेस नै हात धोएर पछि लागेको थियो। गृह मन्त्रालयको नेतृत्व नै सहकारी ठगले गरिरहेको भन्दै सदनदेखि सार्वजनिक मञ्चमा रविको उछितो काट्ने दैनिकी जस्तै बनेको थियो। त्यसमा पनि रवि सहकारी ठग नै रहेको भन्दै कुर्लनेको अग्रपङ्क्तिमा काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माकै नाम आउँछ। तर अहिले पुनः काङ्ग्रेस सत्तामा पुगिसकेपछि पनि रविप्रति कटाक्ष गर्ने महामन्त्रीको कार्यले निरन्तरता पाइ नै रहेको छ। काङ्ग्रेसका महामन्त्रीहरू मात्रै होइन, रवि नै पनि थापा र शर्माको खिलाफ बोल्न कुनै कसर बाँकी राख्दैनन्। आफूमाथि गरेका प्रत्येक कटाक्षको जवाफ भिडन्त गरेकै शैलीमा दिने गरेका छन्। भदौ 7 गते सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिले रविको बयान सकेपछि प्रमाण छ भन्नेले अझै प्रमाण दिन नसकेकोमा दुःख लागेको भन्दै गगनलाई व्यङ्ग्य गर्दा गगनले पनि भदौ 13 गते बसेको प्रतिनिधि सभाको बैठकमा फैसला आउन दिन गनेर बस्न भनेका थिए। आफूहरूकै तथ्य प्रमाणले 9 मिनटमा सबै चट गर्छु भन्नेले 9 घन्टासम्म बयान दिनु परेको भन्दै गगनले रविलाई कटाक्ष गरेका थिए। त्यसको भोलिपल्टै रविले आफूले मन्त्री पदको दुरुपयोग गरेर न परिवार पालेको न घुस नै खाएको रेकर्ड हुँदा सहकारी बाहेक बोल्ने विषय नै नभएको भन्दै गगनलाई काउन्टर दिएका थिए।
हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएको बेला आएको होइन होला। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु।
त्यो त जोडी जिन्दगीभरि जोडिनुहुन्छ नि, अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग।
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन।
यसभन्दा अघि पनि रविसँग काङ्ग्रेस महामन्त्री द्वय गगन र विश्वप्रकाशसँग सदनमा कैयौँ पटक नोकझोक चलिसकेको छ। एकअर्काको चिर परिचित दुश्मन नै भएका रवि र विश्वप्रकाशबीच भदौ 14 गते शुक्रबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पनि घोचपेच चल्यो। हदम्यादको विषय पारित गर्नतर्फ सरकार लाग्यो भने आफ्नो लासमाथिबाट गुज्रनुपर्ने अभिव्यक्ति दिएका रविलाई आवेग र उत्तेजनामा आएर बोलेको विश्वप्रकाशले व्यङ्ग्य गरे। त्यसको उत्तर दिन्छु भन्दै हात उठाएको रविलाई आफ्नो समयमा बोल्न सभापतिले रुलिङ गरेका थिए। बैठक सकेपछि त्यसको जवाफ दिँदै रविले 34-35 वर्ष जनतालाई झुक्क्याउँदै आएकाहरूले लाजै नमानी बोलेको टिप्पणी गरेका थिए। टेस्ट र फेल भइसकेकाहरूले गर्ने भाषणबाजी अब नागरिकले नपत्याउने भन्दै विश्वप्रकाशलाई जवाफ फर्काए।
तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नुभयो, यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन।
मैले भने यसको जवाब चाहिन्छ नि, म दिन्छु।
माफहरू, मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, अहिले बोल्नु होला। तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु होला।
मैले बोलेको कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नै भनेको हुन दिँदैनौँ हामी भनेर भनेको हौँ। कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर हामीले भनेको, किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त। कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन्, हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई। मानिसहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ। त्यही कुरा नै मैले भने।
रवि दोस्रो पटक गृहमन्त्री भएदेखि सुरु भएको महामन्त्री द्वय र रवि बीचको भिडन्त अझै जारी छ। एक अर्काप्रति जति नै हिलो छ्यापाछ्याप गरे पनि उनीहरूको भिडन्त रोकिएको छैन। काङ्ग्रेसभित्र सभापतिको अघि मरिच चाउरे झैँ चाउरिँदा आफ्नै प्रतिवेदनबाट पछि हट्नुपर्ने अवस्थामा पुगेका महामन्त्रीहरू र जनतामा दिनदिनै क्रेज घटिरहेका रवि बीचको नोकझोक जारी छ। गगनलाई निर्वाचन जिताउनकै लागि रास्वपाले उम्मेद्वार नउठाएको आरोप लाग्ने रविलाई अहिले उनै गगन भारी परिरहेका छन्। तर उनीहरूबीच चल्दै आएको यो जुहारीको जित र हारको निर्कुल भने अझै हुन सकेको छैन, जसको नतिजा भने संसदीय छानबिन समितिको सभापति सूर्य थापाले निकाल्ने प्रतिवेदनले गर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।